हेलो नमस्कार, युट्युब च्यानल सुन्दर नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी एनसीबी बैंकको बारेमा जानकारी लिनेछौँ, यानि क्विक पे को बारेमा जानकारी लिनेछौँ, यानि अरबी भाषामा आहली बैंकको बारेमा जानकारी लिनेछौँ। यस क्विक पेबाट तपाईहरुले आफ्ना साथीभाइ आफन्तजनहरूलाई पैसा पठाउन सक्नुहुन्छ विश्वभर जुनै ठाउँमा पनि, जस्तै नेपाल, हाम्रो नजिक छिमेकी देश भनेको नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का। यहाँनिर तपाईहरुले पैसा आफ्नो मोबाइल एप्लिकेसनबाट सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ। तर तपाईहरुले सुरुमा गएर आफ्नो एटिएम कार्डबाट आफ्नो एकाउन्टमा पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईहरु एटिएमबाट डिपोजिट गर्न सक्नुहुन्छ। बैंकमै गएर तपाईहरुले काउन्टरमा गएर डिपोजिट गर्नु पर्दैन। तपाईहरुलाई क्विक पेमा गएर एकाउन्ट खोल्नु भएको अब छ भने तपाईहरुलाई त्यो बेलामा तपाईहरुलाई कार्ड दिन्छ, त्यो कार्डबाट डिपोजिट गर्ने हो। डिपोजिट सिधै त्यो एटिएम कार्डबाटै ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र तपाईहरुले आएर आफ्नो मोबाइल, ट्याब्लेटहरू, कुनै पनि इन्टरनेट सुविधा जहाँ छ त्यो इन्टरनेटबाट जहीँबाट पनि तपाईहरुले आफ्नो एकाउन्ट ओपन गरेर आफै कोठामा आफ्नै घरमा बसी बसी सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ। कसरी गर्ने त्यस सम्बन्धी अब हामी जानकारी लिन्छौँ। यदि तपाईहरुले सुरुमा गएर क्विक पेको एकाउन्ट खोलिसक्नु भएको छ भने तपाईहरुले यहाँनिर देख्नुभएको छ अल आहली मोबाइल, यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गरेपछि यहाँनिर गएर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँनिर आफ्नो युजर आइडी राख्नुपर्ने हुन्छ। राखिसकेपछि यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि लगइन गर्नुहोस् र तपाईहरुलाई आफ्नो मोबाइलमा एउटा म्यासेज आउनेछ कोड। त्यो कोड राख्नलाई यहाँ तपाईहरुलाई एउटा 30 सेकेन्डको म्यासेज देखाउनेछ। तपाईहरुलाई यहाँनिर देखिसक्नुभयो 29 सेकेन्ड 28 सेकेन्ड यहाँ देख्नुभएको छ, सही बढिरहेछ। मलाई यहाँ म्यासेज आइसकेको छ। जुन आएको म्यासेज यहाँनिर गएर टाइप गर्नुपर्ने हुन्छ। टाइप गरेपछि यहाँनिर ओके गर्नुहोस्। यदि तपाईँलाई आफ्नो मोबाइलमा आएको कोड त्यहाँनिर टाइप गरेर ओके गर्नु भएन भने 30 सेकेन्डभित्र फेरि तपाईँले रिसेन्ड गरेर म्यासेज पठाउनु पर्ने हुन्छ। यहाँनिर देख्नुभयो, सबै देख्नुहुन्छ, account, money transfer, bill payment, credit card, finance, quick pay, emergency cash, यी सबै अप्सन यहाँ देख्नुहुन्छ। यहाँनिर गए पनि यसरी हेर्न सक्नुहुन्छ। अब यहाँनिर गएर म तपाईँहरूलाई देखाउँदैछु। यहाँ तिनवटा तपाईँ यसरी थिच्नु, यहाँ थिचिसकेपछि यहाँ के छ, मेरो 50 रुपियाँ ब्यालेन्स, यहाँ हाल मेरो अहिले 50 रुपियाँ ब्यालेन्स छ। एकाउन्ट नम्बर हेर्नुहोस् भने एकाउन्ट नम्बर यहाँ गएर थिच्नु सक्नुहुन्छ। Transfer, credit card, finance, quick pay. अब म क्विक पेबाट तपाईँहरूलाई देखाउँदैछु। क्विक पेमा यहाँ थिचिसकेपछि यहाँ अघि यहाँ सुरुमा यहाँनिर गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र प्लस यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ, जहीँबाट पनि तपाईँको इच्छा अनुसार। क्विक पे बेनिफिसियरी भनेको तपाईँहरूलाई उहाँ रिसिभ गर्ने व्यक्ति को हो त? यदि तपाईँहरूले नयाँ साथीहरूलाई एड गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँले उहाँ गएर एकजना मान्छे गर्नुभएको छ भने तपाईँले फेरि आफूले चाहेको अनुसारको बैंकमा गएर मेरो यो एड गर्दै भनेर भन्नु पर्दैन। यदि तपाईँलाई यहीँ मोबाइलबाटै पनि गर्न सक्नुहुन्छ। एड बेनिफिसियरी यहाँ लेखेको छ, यहाँनिर गएर यो भर्नुपर्ने हुन्छ। कन्ट्रीमा तपाईँको Nepal Nepal, India India, delivery type, यी सबै फारमहरू भरिसकेपछि ओके गर्नुहोस्। ओके गरिसके तपाईँको बेनिफिसियरी नयाँ साथी एड हुन्छ। यदि तपाईँहरूले बैंकले तपाईँलाई यदि थाहा छैन भने कसरी गर्ने त भन्ने तपाईँले पहिला उसले कसरी गरेको रहेछ भनेर तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। यसरी फेरि म तपाईँलाई सुरुमा देखाउँछु। क्विक पेमा क्लिक गरेर फेरि क्विक पे बेनिफिसियरीमा गएर यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर सेलेक्ट छ, सेलेक्टमा गएर थिच्नुहोस्। सेलेक्टमा गएर थिचिसकेपछि यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, bank Nabil bank, first name, branch कहाँ हो, मिडल नेम, लास्ट नेम, अनि state, all branches, national Nepal, postal code यहाँ 979 छ। तपाईँलाई 4वटा 8 राख्दा पनि जे राख्दा पनि हुन्छ। फोन नम्बर राख्नुहोस्, त्यसपछि इमेल पर्दैन। प्लेस अफ बर्थ कुन ठाउँमा जन्मिएको त्यहाँ लेख्नुहोस् जन्मेको। बेनिफिसियरी एड्रेस तपाईँ काठमाडौँ काठमाडौँ, बारा बारा, नेपालगञ्ज नेपालगञ्ज, धनगढी धनगढी त्यसरी लेख्नुहोस्। डेट अफ बर्थ लेख्नु। डेट अफ बर्थ फिक्सै जुन साथीको जन्ममिति हो त्यही नै लेख्नुपर्ने भन्ने जरुरत छैन, तपाईँ आफै मिलाएर लेख्न सक्नुहुन्छ। बेनिफिसियरी एड्रेस टु छ, पर्दैन, यदि छ भने लेख्दा हुन्छ। क्याप्सनमा तपाईँको विटर मैले लेखेको छु, तपाईँको यदि तपाईँले वाइफलाई पठाउनु वाइफ लेख्नुहोस्, साथीलाई पठाउनु साथी लेख्नुहोस्, जे लेख्दा पनि हुन्छ। रिलेटिभ रेमिटेन्स फ्रेन्ड, मैले साथीलाई पठाएको साथी लेखेको छु। यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेरेर तपाईँ यहाँ माथि एड बेनिफिसियरीमा गएर एड गर्नु खासै अप्ठ्यारो छैन, एड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई ब्यालेन्स ट्रान्सफर गर्नु छ भने क्विक पे ट्रान्सफर यहाँनिर गएर थिच्नुहोस्। यहाँनिर गएर थिच्नु, मैले 3जना साथीहरूको एड गरेको छु। 3जनाभन्दा कसैलाई पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँले यहाँ यो साथीलाई पठाउन चाहनुहुन्छ भने यसरी टोटल बेनिफिसियरी एड जुन पहिले सुरुमा तपाईँले एड गर्नुभएको छ त्यो अटोमेटिक यहाँ आउँछ। यहाँ सबै आएर ओके भइसक्यो, ओके छ। अब यहाँनिर तपाईँले कति पैसा पठाउने हो त त्यो मात्रै लेख्नु। यहाँ छ सेन्ड एमाउन्ट, यहाँनिर तपाईँको 2000 1000 कति छ तपाईँसँग ब्यालेन्स त्यहाँ आफ्नो क्विक पेको एकाउन्टमा यहाँनिर टाइप गरेर, यहाँनिर टाइप गरिसकेपछि एड ट्रान्जेक्सन फी भनेर यहाँ लेखेको छ। यहाँ एडको छेउमा यहाँ टर्म कन्डिसन छ, यहाँनिर एउटा टिक मार्क, यसरी टिक मार्क लाउनुहोस्। टिक मार्क लगाइसकेपछि पर्पोज कसलाई पठाउने, transfer family or friend, travel express, या कुनै पनि तपाईँहरूको बैङ्क टु बैङ्कमा पठाउने हो कि my account in other bank, तपाईँको एकाउन्टबाट अरू कुनै बैङ्क एकाउन्ट पठाउने हो कि, यसरी यहाँ त्यसरी चोइस गरेर अनि यहाँनिर गएर ओके थिच्नुहोस्। ओके थिचिसकेपछि तपाईँहरूको क्विक पेको एकाउन्टबाट ब्यालेन्स ट्रान्सफर हुन्छ। र तपाईँहरूलाई यहाँनिर एउटा कस्तो प्रकारको देखाउँछ भन्दाखेरि म तपाईँहरूलाई यहाँ ब्याक गएर ट्रान्सफर हिस्टोरीको बारेमा तपाईँलाई देखाउनेछु। यसरी त्यहाँ ओके थिचेँ, तपाईँको ब्यालेन्स ट्रान्सफर भयो। ट्रान्सफर भएपछि त्यहाँ तपाईँलाई देखाउनेछ, तर मैले त्यहाँ ट्रान्सफर नगरेको भने तपाईँलाई म त्यो देखाउन सकिनँ। मैले पहिला कसरी ट्रान्सफर त्यो तरिका देखाउँछु। यहाँ ट्रान्सफर हिस्टोरी यहाँनिर गएर हेर्न सक्नुहुन्छ। पठाइसके तपाईँहरूलाई यस प्रकारको एउटा लोगो देखाउनेछ ब्यालेन्स ट्रान्सफर भएको, यहाँनिर देख्न सक्नुहुन्छ। यति एकाउन्ट पिकअप कोड यहाँनिर देख्नुहुन्छ QPAY, र यहाँदेखि योभन्दा यो मुनि यो सबै नम्बर तपाईँलाई नेपाल र तपाईँले यहाँनिर सानो यो देख्नुभएको छ, यहाँनिर गएर यो डाउनलोड पनि गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा डाउनलोड गरेर बिल पनि हेर्न सक्नुहुन्छ। र यो नम्बर तपाईँले दिनुपर्ने हुन्छ। यो मैले हिमालय ब्याङ्कमा पठाएको थिएँ। यदि मनीग्रामबाट पठाउनु सेन्ड गर्नुभएको छ भने मनीग्रामको लागि फेरि यहाँ तपाईँको यो यहाँ त कति छ त, 2 2 2 4 2 6 2 10, यहाँनिर 12 नम्बरको अङ्क छ भने मनीग्रामको 6वटा 8 अङ्क हुन्छ, 8 अङ्क तपाईँले दिनुपर्ने हुन्छ। यो मैले मनीग्रामबाट पठाएको थिएन, त्यस कारण मैले तपाईँहरूलाई देखाउन सकेन अहिले। ट्रान्सफर हिस्टोरी यहाँ साथीलाई मैले ब्याङ्कको एकाउन्ट पठाएर सिधै एकाउन्टमा डिपोजिट गरिदिएको थिएँ मैले।
आफ्नो साथीको। यहाँनिर हेर्नु, यसरी तपाईँहरूले देखाउनु ब्याङ्क एकाउन्ट पठाउँदा यसरी देखाउनेछ। स्टार डिपोजिट, यहाँ डिपोजिट साथीको एकाउन्टमा डिपोजिट भएर यहाँ यसरी लेखेर आउनेछ। र तपाईँलाई यहाँनिर पनि यो ब्याङ्क यदि तपाईँहरूको यसको बिल चाहियो भने तपाईँले यहाँनिर गएर डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो मोबाइल एप्लिकेसन यता इन्टरनेटबाट क्विक पेको एकाउन्टबाट ट्रान्सफर गर्न केही सजिलो होला भन्ने आशा गर्दछु। यहाँनिर एकाउन्टमा गएर यहाँ आफ्नो एकाउन्ट ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ। यहाँनिर 50 रुपियाँ ब्यालेन्स छ। र मेरो यो भिडियोहरू तपाईँलाई केही सहयोग पुग्छ भन्ने आशा गर्दै र यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला र कुनै सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। धन्यवाद।